सबैमा नमस्कार छ। म अञ्चल शाही। यहाँहरूको हालखबर के छ? अहिले अब कोरोनाले विश्वव्यापी रूपमा तर्स्याएको छ। त्यति मात्रै होइन, नेपालमा भ्रष्टाचार, घुसखोरी, दलालीको कहिले अन्त भएन। बलात्कारीहरूको सदैव बिगबिगी रह्यो। खालि नेताहरू पनि भ्रष्टाचार भन्दा अरू गर्न जानेनन्, राम्रो काम गर्नेलाई गरी खान दिएनन्, राम्रो तरिकाले राहत बाँड्दै हिँड्ने, हरेक नागरिकको दुःखमा काम लागेर बसिरहेका, काम लागेर भोकमा काम लागिरहेका ज्ञानेन्द्र शाहीलाई हिजो पक्राउ गरियो। पक्राउ पछि अहिले उनलाई अझै पनि छोडिएको छैन। छोडोस् भन्ने हाम्रो माग हो। देशका करोडौँ युवा अहिले ज्ञानेन्द्र शाहीको पक्षमा छन् र हामीले केही आवाज उठाउँछौँ भने देशमा जसले राम्रो गर्छ नि त्यसलाई हो हामीले सम्मान गर्ने। त्यो हो असल नेपाल आमाको सही सपुत। जो भ्रष्टाचार गर्छ, जो रन्डीबाजी गर्छ, जो दलाली गर्छ, त्यसलाई हामीले किन मान्ने? भ्रष्टाचार गर्नेलाई संरक्षण गर्ने अनि राहत बाँड्नेलाई कारवाही गर्ने, पक्रिने, यो पनि तरिका हो। हामी कस्तो देशमा छौँ? कहिलेकाहीँ त लज्जा बोध हुन्छ मलाई यो देशको नागरिक हुनुमा। हामी नेपाली नेपाली भनेर घमण्ड गर्छौँ, गर्व गर्छौँ। के का लागि गर्छौँ? किन गर्छौँ? आखिर नेपाल कसले गर्दा नेपाल भएको छ? सम्पूर्ण विदेशीका नेपालीहरू जो कतारमा छन्, साउदीमा छन्, मलेसियामा छन्, खाडी मुलुकहरूमा छन्, तिनीहरूको खुन पसिना रगत मेहनत परिश्रमले गर्दा हामी आज नेपाली भन्न पाएका छौँ। उनीहरूले त्यो पसिना रगत नबगाइदिएको भए हामीसँग कहाँबाट रेमिटन्स आउँथ्यो? यिनीहरूले कहाँबाट नेपाली भनेर गर्व गर्थे? भिजन छैन, केही छैन, सिस्टम छैन, राम्रो गर्नेलाई थुनेर हुन्छ। त्यस कारणले गर्दा अब सरकारले सही कुरा अपनाएन भने, अब ज्ञानेन्द्र शाहीलाई नछोड्ने नै हो भने अब सरकारलाई खबरदार। अब सरकार केपी ओली, रामबहादुर, तिमीहरू सबले सिरानीमा राखे हुन्छ काँत्रो खोजेर। अब तिमीहरूको पनि खैरत छैन। नेपाली जनता, नेपाली नागरिकको अगाडि कसैको केही लाग्दैन, कुनै संविधानको पनि केही लाग्दैन र ज्ञानेन्द्र शाहीलाई पक्राउ गर्ने कुनै संविधान विधि विधान अनुसार छैन। हामी यसको घोर भर्सना गर्छौँ। ज्ञानेन्द्र शाहीलाई समातिनु एकदमै गैर कानुनी छ, एकदमै ठुलो अपराध गरेको छ सरकारले। सरकारले गर्नै नहुने गर्यो। सरकारले यो बेला ज्ञानेन्द्र शाहीलाई समर्थन गर्नु पर्थ्यो, सहयोग गर्नु पर्थ्यो। सहयोग गर्नुको साथै उल्टो भित्र लगेर राख्ने, के हामी जनता भोकभोकै मर्ने? हामी जनताको बाँच्ने अधिकार, खाने अधिकार छैन? खै त हामीलाई राहत? यही हो तरिका, यही हो, यो सिस्टमले चल्छ। इन्डियामा कोरोना लागेका बोर्डर क्रस भइसकेका छन्। इन्डियामा सीमा मेचिँदा लड्ने होइन आर्मी पुलिस। के का लागि आर्मी पुलिस? तुई जनतालाई, सोझा साझा जनतालाई भाटा हान्नलाई मात्रै पुलिस भए हो, प्रहरी भए हो? कुख्यात डाँका, चोर, फटा, दलाल, पापी, भ्रष्टाचारीहरूलाई मात्रै सल्युट ठोक्न भए हो? ठुक्क त्यही हो सिस्टम, त्यसरी हुन्छ। हामी कति दिन, कति दिन सहने अन्याय अत्याचार, कति दिन सहने? हामीलाई यही हो दिनुपर्ने। हामी सधैँ तनावका भरमा जिउने। तिमीहरूले दुनियाँ नदी नाला बेच्या छ, सहेछ, तपाईँको पुरै काण्डै काण्ड मचाएछ, कहिले 70 करोड भनेको छ, कहिले के भनेको छ, देश डुबा छ। खालि हामीलाई सहनलाई मात्रै बाध्य बनाउने हो। जनताले चाह्यो भने के हुन्छ याद रहोस्। अब हामी बालुवाटार घेराउ गर्न पनि पछि पर्दैनौँ, पछि हट्दैनौँ। अब खबरदार छ। र सम्पूर्ण जो जसले हेर्दै हुनुहुन्छ साथीहरू, कृपया यस भिडियोलाई सेयर गरिदिनु होला, मलाई फलो गरिदिनु होला, मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु होला। अब हामी एकजुट भएर लाग्ने बेला आएको छ। अब हामी देशका लागि जाग्ने बेला आएको छ। अब हामीले नगरे कसले गर्ने? यो ज्ञानेन्द्र शाहीको मात्रै विषय होइन, यो सम्पूर्ण नेपालीको विषय हो। सम्पूर्ण जसलाई देशको माया छ नि तिनीहरूको विषय हो यो। देशको माया हुने असल नागरिक हामी बाहिर छौँ, देशका लागि गर्नुपर्ने मान्छेहरू हामी बाहिर छौँ। जसले देशका लागि गर्नै सक्दैन, जसलाई देशको मायै छैन नि, त्यही मान्छेहरू सरकारमा छन्, त्यही चोरहरू सरकारमा छन्, त्यही खाते कुकुरहरू सरकारमा छन्, त्यही डाँकाहरू सरकारमा छन्। अनि भुत्रो विकास हुन्छ? यही हो विकास। कहिलेकाहीँ त अपशब्द प्रयोग गर्न मन लाग्छ, तर विवेकशील सम्झेर त्यो गर्न सकिँदैन, हामी गरिन्न। देशमा 3 करोड जनता छन्, यी जनतालाई 80 करोड राहत पुग्यो भनेर भ्रम फैलाउने, जे बोले नि हुने, बोलीको सीमा छैन। कम्तीमा के बोल्दाखेरि अहिले के जनता लाटो छ, जनताले बुझ्दैन, के सही के गलत छुट्याउन सक्दैन, अहिले चिनिसके। अहिले अब पनि हामी झोले कार्यकर्ता भएर यिनीहरूकै झोला बोक्ने हो भने, अब पनि हामी एक गिलास रक्सी र एक प्लेट सुकुटीको भरमा बिक्ने हो भने अब हाम्रो खैरत छैन। हामी पशु हौँ, पशु मात्रै होइनौँ, कुकुर पनि हौँ। अब हामीले पिसाब खाए हुन्छ। यदि जनताले एक एक हिसाब निकाल्न सक्दैन भने अब संसारकै एक नम्बर गरिब राष्ट्र हुँदैछ। अब यस्तै हो भने कोरोना साम्य पछि अब नेपाल खोज्न पर्छ, गरिब भिखारीको संज्ञा पाउँछ। अझै हामी चाहिँ अझै तल पर्छौँ, अझै डोमिनेट हुन्छौँ। कतिन्जेल सहने, अब त अति भयो, जागौँ। यो ज्ञानेन्द्र शाहीको विषयमा मात्रै होइन मैले भनेको, यहाँ धेरैवटा विषयहरू छन् बोल्नुपर्ने। कहिले रवि लामिछाने थुन्या छ, कहिले ज्ञानेन्द्र शाही थुन्या छ, कहिले देशका लागि गर्ने देशभक्तिहरूलाई थुन्या छ, राष्ट्र सेवकहरूलाई थुन्या छ। यही हो त सिस्टम। यो तरिकाले देश बन्छ, समृद्धितिर पुगिन्छ। हामी के हामीले पत्याउने अझै हामी चाहिँ कतिन्जेल सोझो भएर, कतिन्जेल सहेर, कतिन्जेल उनीहरूलाई सीमा नाग्न दिने भन्नुहोस् तपाईँहरू। भोकालाई भोजन दिने, देशमा भ्रष्टाचारी विरुद्ध आलोचना गर्ने, गर्न पनि नपाउने, त्यस्तो पनि हुन्छ। त्यो पनि सरकार हुन्छ, त्यो पनि संविधान हुन्छ, त्यो पनि लोकतन्त्र हुन्छ, त्यो पनि गणतन्त्र हुन्छ। यी साला छोटे राजाहरूलाई अब नङ्ग्याउन पर्ने बेला आएको छ साथीहरू। अब पनि हामीले बुझेनौँ, अब पनि हामी चाहिँ युद्ध गरेनौँ, यिनीहरूका विरुद्धमा लडेनौँ भने हामीलाई के जनता भन्नु, हामीलाई के मान्छे भन्नु, हामीले के खाना खानु? अब गु खाउँ, गु खाए हुन्छ। अब हामी सडकमा हिँड्न सकेनौँ भने, अब जुत्न सकेनौँ भने यिनीहरूका विरुद्ध केपी ओली नाङ्गिनुपर्छ, विद्या देवी नाङ्गिनुपर्छ। अब यिनीहरूका विरुद्धमा लागौँ साथीहरू। अब यो तरिकाले हामीले अब चुनौती दिन आवश्यक छ। अब घर आँगनमा, नेपालीको घर आँगनमा खुसी चाहने हो भने, अब हामी समृद्धि चाहने हो भने, परिवर्तन चाहने हो भने नयाँ नेतृत्व आवश्यक छ, नयाँ ढङ्गले चल्न आवश्यक छ। यो कुरा बुझ्न पर्छ। सदैव यिनीहरूका कतिन्जेल गुलामी गर्ने, यिनीहरूका कतिन्जेल घुँडा मल्ने भन्नुहोस् साथीहरू, तपाईँहरू भन्नुहोस्। तपाईँहरूले धेरैजनाले मलाई कमेन्ट गरिरहनु भएको छ, धेरैजनाले साथ दिइरहनु भएको छ, धेरैजनाले सेयर गरिरहनु भएको छ। म कुनै ज्ञानेन्द्रको पनि समर्थक होइन। जसले देशका विरुद्धमा देशका लागि राम्रो गर्छ त्यसको पक्षधर हो म। देशका पक्षमा बोलिरहेको व्यक्ति हुँ म, एउटा नागरिक हुँ। के गर्नुहुन्छ के गर्न हुँदैन त्यो गर्नु पर्यो। अब सरकारले गर्ने कदम यही हो त, यसरी नै जनता नङ्ग्याउने हो। अब यस्तै हो भने 3 करोड नेपाली सड्छ, अब सर्दैछ, अब मरिन्छ। यो पाराले हुँदैन साथीहरू। अब हामी एकजुट हुने बेला आएको छ, अब हामीले बुझ्नुपर्ने बेला आएको छ। काङ्ग्रेसको हेऱ्यौँ, सबै पार्टी भोग्यौँ, काङ्ग्रेसलाई हेऱ्यौँ, एमालेलाई हेऱ्यौँ, माओवादीलाई हेऱ्यौँ, कसैले केही नाप्दैन, यिनीहरूले कसैले केही विकास गर्दैन, यिनीहरूको केही भरै छैन, केही विश्वासै छैन। साथीहरू, हामी ढुक्क हुन आवश्यक छ। यिनीहरूमा भिजनै छैन। पार्टीको शासन आयो केही गरे, संविधान बनाउनु पर्छ, अब चाहिँ बल्ल विकास हुन्छ भने यी चोर दलाल टाँकाहरूले संविधान बनायौँ हामी जनताहरू मिलेर, जनताहरू लडेर संविधान आयो। संविधान पछि पनि विकास भएन, फेरि बहाना गरे चोर कुकुर साला दलाल खाते भिखारीहरूले। यिनीहरूको घर कस्तो ठाउँमा छ, यिनीहरूले कस्तो ठाउँमा जन्मेका हुन्, कसको दुध खाएर आएका हुन् र अहिले महल बनाएका छन्, गाडी चढेका छन्, ऐस आराम मोज गरेका छन्, देश बेचेका छन्। यही हो त सिस्टम। एउटा तरकारी खान राम्रोसँग खान नसक्ने, खान नपाउनेहरू आज कसरी महलका राजा भए? कसरी यिनीहरू चाहिँ न यिनीहरूका पुर्खौली सम्पत्ति छ, छानबिन हुनुपर्छ। अब हरेकका सम्पत्ति छानबिन हुनुपर्छ। पञ्चायती कालदेखि अहिलेसम्म को कोले राज गरे यिनीहरू सबको छानबिन हुन आवश्यक छ, सम्पत्ति छानबिन हुन आवश्यक छ। न यिनीहरू पुर्खौली धनी हुन्, न यिनीहरू विदेश गए, न यिनीहरूले चाहिँ व्यापार बिजनेस गरेका हुन्। कहाँबाट आयो त्यत्रो धन? कालो धन कहाँबाट आयो? बिल्डिङ कहाँबाट आयो? छोराछोरी युरोप अमेरिका कसरी सम्भव भयो? राम्रा खानपान, चिल्ला गाडी, महँगा शौखिन कुराहरू कहाँबाट सम्भव भए? यसको खोजी नीति हुन आवश्यक छ। अब हामी चाहिँ बुझ्न जरुरी छ साथीहरू। अझै पनि हामी बुझेनौँ भने, अझै पनि हामी बुझ्न सकेनौँ भने हामीलाई के भन्नु? तपाईँहरू आफै भन्नुहोस्, जिज्ञासा राख्नुहोस्। अब त बुझौँ, अब त जागौँ नेपालीहरू। चिन्ता छैन तपाईँहरूलाई, देशको विषयमा जागरुक हुन मन लाग्दैन, माया लाग्दैन राष्ट्रको। राष्ट्रको सेवक होइनौँ हामी, राष्ट्रको जनताको जनता होइनौँ हामी। हामीलाई न्याय के हो अन्याय के हो थाहा छैन। राहत बाँड्दै हिँडेको छ बिचरा ज्ञानेन्द्र शाही, गरिब निमुखा मजदुर किसान विद्यार्थी कलाकारहरूको विषयमा उसले चामल दिँदै हिँड्नु के गल्ती हो? अब के गर्नु त? भ्रष्टाचारीको गोडा मोल्नु, तिनीहरूलाई चिल्लो घस्दिनु, तेल लगाइदिनु, अब हामीले त्यसो गर्न नि नहुने। विश्व इतिहासमा हेर्नुहोस्, कहीँ पनि छैन यस्तो। संसारका कुनै इतिहास हेर्नुहोस् जहाँ पनि सेवकलाई सम्मान हुन्छ। ज्ञानेन्द्र शाहीलाई यो बेलामा पुरस्कृत गर्नुपर्थ्यो, संरक्षण गर्नुपर्थ्यो, साथ दिनुपर्थ्यो, सुरक्षाको व्यवस्था हुनुपर्थ्यो। त्यो हुनुको सट्टा यो कायर सरकारले, यो नालायक सरकारले, यो नालायक गृहमन्त्रीले, यो प्रधानमन्त्रीले के गर्यो? यस्तो गर्न हुन्छ? यो के नियत हो? यो के तरिका हो? ज्ञानेन्द्र शाहीसँग किन डरायो यो सरकार? अब भ्रष्टाचारीको विरुद्धमा लागिसक्यो, अब यिनीहरूका पोल खुल्छन् भन्ने डरले यस्तो गर्न हुन्छ? यसरी अगाडि बढ्न हुन्छ? यो कहाँको नियम हो? हामी कुन संस्कारले आएका मान्छे हौँ? कम्तीमा ए मेरा नेताहरू, ए मेरा मन्त्रीज्यूहरू, कम्तीमा तपाईँहरूले सोच्नुहोस्। तपाईँहरू पनि नेपाल आमाको दुध चुसेको हो भने सोच्नुहोस्। अब त बुझिदिनुहोस् प्लिज। अति भयो के मुत खाएको हो कि दुध खाएको हो, ख्याल गर्नुहोस्। तपाईँहरूले पिसाब खाएको त होइन होला नि। तपाईँहरूलाई नि मर्दाखेरि चाहिँ न्याय पाउन चाहिँ स्वर्ग जान मन छ होला नि त। कति पाप गर्नुहुन्छ, बलात्कार तपाईँ गर्नुहुन्छ, भ्रष्टाचार तपाईँ गर्नुहुन्छ, कालो बजारी तपाईँ गर्नुहुन्छ, सुन तस्करी तपाईँ गर्नुहुन्छ, व्हाइट बडी काण्ड तपाईँ मचाउनुहुन्छ, सबलाई सेवा दिनुहुन्छ, त्यो दलालहरूलाई चाहिँ बचाउनुहुन्छ, चोरहरूसँग सङ्गत गर्नुहुन्छ, गुन्डा मार्नेहरूलाई चाहिँ संरक्षण गर्नुहुन्छ। त्यस्तो पनि सरकार हुन्छ? सरकारले त को जनता पीडामा छ, को जनताले दुःख पायो, को जनतालाई अब हामीले संरक्षण गर्नुपर्छ भनेर बुझ्न पर्छ कि पर्दैन? कति भोका नाङ्गा भए, कति 500 किलोमिटर हिँडेर पुगे, बागलुङ पुगे, जुम्ला पुगे, हुम्ला पुगे, प्युठान पुगे, चितवन पुगे, पाल्पा पुगे, गुल्मी पुगे, दाङ पुगे, तुलसीपुर पुगे मान्छे हिँडेर। अलिकति दया लाग्दैन? माया के हो भन्ने छैन? सिस्टममा जान मन लाग्दैन अलिकति? राष्ट्रले गर्ने यही हो। जनता कति, हामी युवालाई कति छटपटाइ छ तिम्रो चरित्र देखेर। तिमीलाई बालुवाटारको त्यो कुर्सी, तिमीलाई ती संसदहरूलाई त्यो कुर्सी कति प्यारो होला। तर याद रहोस्, अब तिमीहरू नाङ्गिँदैछौ। अब हामी जनताले, 3 करोड जनताले आवाज उठाउँदैछौँ। अब विचार गर, जनताको अगाडि तिमी कसैको हैरत खैरत छैन, कसैलाई छुट छैन। देश लुटेर खाने, देश भाँडेर खाने, बाँडेर खाने कसैलाई पनि छुट छैन। कसैको बाउको वृत्ता होइन, कसैको बाउको सम्पत्ति होइन नेपाल। नेपाली हामी सबै एकजुट हुन आवश्यक छ। अब हामी जरुरत छ, हामी देशका विरुद्धमा लड्ने बेला आएको छ, देशका विरुद्धमा मुठी कसेर हिँड्ने बेला आएको छ। अब सदा यस्तै नीति, यस्तै तिमीहरूका शासन सहनेवाला छैनौँ। हामी जनताले बुझिसकेका छौँ। अब हामी एक ढिक्का भएर लड्दैछौँ, एक ढिक्का भएर आउँदैछौँ। बालुवाटार पनि घेराउ हुन्छ, राष्ट्रपति भवन पनि अब कब्जा हुनेवाला छ। अब तपाईँहरूको दिन सिद्धियो। तपाईँहरूले पनि यदि अब ज्ञानेन्द्र शाहीलाई त्यहाँ सुरक्षाका साथ राखिएको छैन भने, ज्ञानेन्द्र शाहीमाथि कुनै खालको कुटपिट हुन्छ भने अब प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री, राष्ट्रपति सबैले सिरानीमा कात्रो राखेर सुत्दा हुन्छ। अब हामी जनता बिहोस छैनौँ। अब यो निधाएको सरकारलाई हामी बिउजाउने मात्रै होइनौँ, अब हामी गलत्याउन तयार छौँ। हाम्रो घाँटी रेटियोस्, यो च्यातियोस्, टेन्सन छैन। एक दुईजना बलिदान दिँदैमा नेपाल बन्छ भने हामी बलिदान दिन तयार छौँ। हामी युवाहरू बलिदान दिन तयार छौँ। हामी अब युवाहरूले पनि केही गर्ने बेला आएको छ। साथीहरू, तपाईँहरू जो जसले हेर्दै हुनुहुन्छ यसलाई सेयर गरिदिनु होला, यसलाई धेरैभन्दा धेरै ठाउँमा पुर्याइदिनु होला, किनभने अब जनताहरू सचेत हुन आवश्यक छ। अझै पनि नबुझेका साथीहरू हुनुहुन्छ भने क्लियर हुनुहोस्। देशका भक्त, देशका सेवक, राष्ट्रप्रेमी अभियन्ता जसले राहत बाँड्दै गरेका थिए ज्ञानेन्द्र शाही, तिनलाई समातियो, रोक लगाइयो। किन लगाइयो? राहत बाँड्नु के कमजोरी हो? राहत बाँड्न पनि नमिल्ने त्यस्तो पनि नियम कानुन हुन्छ, त्यस्तो पनि सरकार हुन्छ। अब एक एक गरी यस्तै हामीले सह्यौँ भने, अब पनि हामी सडक सडकमा आएनौँ, आन्दोलनमा उत्रेनौँ भने अब हामीलाई पनि गाह्रो हुन्छ। अब हामीलाई पनि मार्दैछन् यिनीहरूले। अब हामीलाई पनि मारेपछि यिनीहरूलाई सन्तुष्ट हुन्छ। 17,000 20,000 बलिदानी हुँदा पनि यिनीहरूलाई पुगेन, ब्याङ्क फोड्दा, मूर्ति चोर्दा पनि यिनीहरूलाई पुगेन। अझै यिनीहरू दैत्य, यी चैत्य, यी कुकुरहरूलाई अझै चाहिएको छ, अझै यिनीहरूलाई लुट्नु छ, अझै यिनीहरूलाई धुत्नु छ। कति धुत्छौ? कम्तीमा अलिकति त लाज शरम मान। हे मेरा नेता, हे मेरा प्रभु, तिमीहरू कस्तो दिनमा जन्म्यौ, कस्तो संस्कारमा हुर्क्यौ। जे राम्रो हुन्छ नि, राम्रोको विरुद्धमा लाग्ने तिमीहरूलाई छुट छैन। तिमीहरूलाई नेपाली जनताले माफी दिन्नन्। अब ख्याल गर, कति कति हुन्छ के हामीलाई पनि रिस उठ्छ। हामी पनि देशका भक्त हौँ, देशलाई माया गर्छौँ, यो देशको माया छ। के राम्रो के नराम्रो छुट्याउन सक्दैनौँ। आज हेर, विदेशमा कति नेपालीहरू रोएका छन्, कतिका काम बन्द भएका छन्, तिनीहरूलाई सुरक्षाका साथ ल्याउने होइन, सुरक्षित गरेर क्वारेन्टाइनमा राख्न सकिन्न। कति गुहार गुहार गरेका छन्, कति विदेशमा खाना नपाएका छन्, तलब नपाएका छन्, भोका नाङ्गा छन्। तिनीहरूले कमाउँदा मात्रै, रेमिटान्स दिँदा मात्रै हाम्रा नागरिक हुन् तिनीहरू। तिनीहरूको विषयमा हामीले चासो लिन पर्दैन। हामी सदैव सदैव गुलामी हो। हामी जनता हो कि भतुवा हो कि कार्यकर्ता हो कि सदैव झोले झोले मात्रै हो कि तिमीहरूको अन्धभक्त हो कि के हो? हामी अब सहनेवाला छैनौँ। देश देशबाट, गल्ली गल्लीबाट, सडक सडकबाट, गाउँ गाउँबाट, जिल्ला जिल्लाबाट अब हामी चाहिँ लडाइँ हुन आवश्यक छ, उत्रिन आवश्यक छ। साथीहरू, तपाईँहरूले हेर्दै हुनुहुन्छ भने यसलाई आफ्नो फेसबुकतिर, ग्रुपतिर सेयर गरिदिनु होला। साथीहरू, आफूलाई लागेका राय, सल्लाह, सुझाव दिनुहोला। यो ज्ञानेन्द्र शाहीको मात्रै विषय होइन, यो एउटा नागरिकको मात्रै विषय होइन, अब हामी आम नागरिकको विषय बनेको छ। सम्पूर्ण नेपालीहरू बोल्ने बेला आएको छ, जाग्ने बेला आएको छ, अब बाठो हुने बेला आएको छ। हामी कति सहने, सहनुको पनि सीमा हुन्छ, लिमिटेसन हुन्छ। के गर्दैछ केपी ओली सरकारले? यो सरकार निधाएको सरकार, बिरामी सरकारले के गर्दैछ? मृगौला फेर्दा सही ठाउँमा चाहिँ कुनै कुनै नसाहरू जोडिएन जस्तो लाग्छ, खालि गलत गलत काम। के को अध्यादेश यो बेलामा? कोरोनाको यो सङ्कटको बेलामा मान्छे जनता खाना नपाएर भोकभोकै मर्दैछ, उनीहरू पार्टी फुटाउने, पार्टी फुटाऊ चाहे टाउको फुटाऊ, प्लिज हाम्रा जनतालाई, हामी जनतालाई रिस नउठाऊ। जनतालाई जब रिस उठ्छ नि, अझै केही बिग्रेको छैन। म सरकारलाई सम्मानित ढङ्गले भन्छु, ज्ञानेन्द्र शाहीलाई रिहा गरिदेऊ, सम्मानित ढङ्गले नेपाली जनताको बिचमा बस्न देऊ, जनताको काखमा खेल्न देऊ, जनतालाई सेवा गर्न देऊ। तिमीहरू गर्दैनौ, केही छैन, तिमीहरू गर्ने पनि होइनौ, तिमीहरूको विश्वास त छैन हामीलाई। के को विश्वास? जसले गर्दैन त्यसको विश्वास गर्ने हामी? के हामी मूर्ख हौँ? के हामीलाई बौला कुकुरले टोक्या छ? तिम्रा हामी जनता बाहिर तरकारी किन्न जाँदा, पसलमा जाँदा लट्ठी हान्ने तिमी पुलिसका भाटा, भाटा नभई केले हान्ने? जनतालाई घर घरमा रासन पानी मिले, रिचार्ज कार्ड मिले, को भतुवा छ को बौला छ र बाहिर निस्किन्छ? साथीहरू भन्नुहोस् तपाईँहरू, हामीलाई बाहिर निस्किनु छैन। हामीलाई सुरक्षित कसरी हुनुपर्छ त्यो हामीलाई राम्रोसँग थाहा छ।
प्रधानमन्त्रीले यो निर्जीव रोग हो, यो मरिसकेकोलाई कसरी उ गर्ने भनेर बोले जस्तो होइन। हामी हावादारी कुरा विश्वास गर्दैनौँ। कोसँग विचारधारा बलियो छ, कोसँग चाहिँ ट्याकल गर्ने क्षमता छ, कोसँग विकास गर्ने क्षमता छ, हामीले बुझिसक्यौँ। अब तिमीहरूका दिन गए, अब तिमीहरूले विकास गरेर हुँदैन, तिमीहरूले गर्नै सक्दैनौ, तिमीहरू भिजन भएको मान्छे नै होइन। मैले बुझिसकेको छु, मैले मात्रै होइन, सम्पूर्ण जनताले बुझिसकेका छौँ। अब जनताको रगत उम्लेको छ, अब तिमीहरूका घेक्रो निचर्नु पर्ने अवस्था आएको छ, तिमीहरूका नाक भाँच्नु पर्ने बेला आएको छ, तिमीहरूका कान चेत्नु पर्ने बेला आएको छ। अब साँच्चै हामी युवाहरू जोसिनु पर्ने बेला आएको छ। कति दमन भएको छ, कति भ्रष्टाचार भएको छ, कति निरङ्कुश शासन भएको छ। यो निरङ्कुश शासन हो, यो कुनै गणतन्त्र होइन, कुनै लोकतन्त्र होइन, कुनै संविधान आएको होइन। अब हामीले पत्याउन छोडे हुन्छ। बिना कारण पक्राउ गर्छ सरकारले। भोलि यस्तै हो भने हामी अकालमै मर्नुपर्छ। यी गुन्डाहरूको हातमा छ सरकार, यी डनहरूको हातमा छ सरकार, यी पेस्टोले बन्दुके, यी चाहिँ काला धन काला व्यापारीहरूको हातमा छ। यिनीहरूको घर कस्तोमा छ, कस्तो झुप्रोबाट जन्मेर अहिले थुप्रोमा छन्, त्यो हामीलाई राम्रोसँग थाहा छ। प्रचण्डको इतिहास हामीले पढेका छौँ, केपीको इतिहास पढेका छौँ, देउबाको इतिहास पढेका हौँ, हामीलाई राम्रोसँग थाहा छ को कस्तो हो को कस्तो हो, हामी राम्रोसँग छुट्याउन सक्छौँ। अब हामी सहनेवाला छैनौँ। अति भयो, अति भएपछि क्षति हुनुपर्छ। अब हामी लम्पसार लाएर सुत्ने हो भने हामी नेपाली कदापि कहिल्यै पनि होइनौँ, हामी नेपाली हुनै सक्दैनौँ। यस्तो पनि नेपाली हुन्छ जसलाई के सही के गलत छुट्याउन जान्दैन, त्यो पनि नेपाली हुन्छ। बाँदरको हातमा नरिवल छ अहिले सरकार। उनीहरू बाँदर हुन्, न अरूको घर बनेको हेर्न सक्छन् न आफू बनाउन सक्छन् यिनीहरू। त्यस्तो खालको सरकार हो। हामीले चिनिसक्यौँ यो सरकारले के गर्छ, यी नेताहरूले के गर्छन्। यी नेताहरू दिनभरि कुर्सीमा बस्ने, राति दारू अनि रमाइलो इन्जोय, केटी ल्याउने समाउने, चेली बेटीलाई चाहिँ बलात्कार गर्ने, यिनीहरूको नियत त्यो हो। यिनीहरूको अब हामी पर्दाफास गर्नुपर्छ। यिनीहरूले कति लुटेका छन्, कतिलाई मारेका छन्, कतिलाई दमन शोषण गरेका छन्। अब हामी सहनेवाला छैनौँ, हामी सहेर हुँदैन साथीहरू। मेरो आह्वान छ सम्पूर्ण देश तथा विदेशबाट संसारभरबाट मलाई हेर्दै गर्नुभएका सम्पूर्ण महानुभावलाई म अञ्चल शाहीको तर्फबाट के भन्छु भने अब हामी चुप लाएर नबसौँ। अब के सही के गलत हामीले छुट्याउन सकिसक्यौँ, अब हामीले जानिसक्यौँ। विकास हुनको लागि के हुनुपर्छ, के पूर्वाधार चाहिन्छ त्यो बुझिसक्यौँ। खालि यो भएन त्यो भएन, यो भएन त्यो भएन, यो गरे हुन्छ त्यो गरे हुन्छ भनेको छ, लुट्या छ। अहिले राहतको विषयमा पनि भ्रष्टाचार। दुनियाँले हामी सबै एकजुट भएर भ्रष्टाचारको विरुद्धमा बोल्नुपर्छ। झोलेहरूलाई माओवादीले गरेको जस्तै कानपट्टिमा हान्नुपर्छ। अब यिनीहरू चाहिँ काङ्ग्रेसलाई चाहिँ सखा पार्नुपर्छ, अब हामीले चाहिँ एमालेलाई सखा पार्नुपर्छ, नेकपालाई सखा पार्नुपर्छ। यी झोले खोले यी चोर भतुवाहरू यी चाहिँ फेरि अब चाहिँ फुटाएर अब फेरि आफ्नो फेरि माओवादी र एमाले हुँदैछन्। यिनीहरू चोर साला कुत्ता कुकुरहरू हुन् यिनीहरू। यिनीहरूलाई केही अधिकार छैन नेपाली हुने, यिनीहरू नेपालकै पनि होइनन् जस्तो लाग्छ। खालि खालि आफ्नो तरिकाले निर्णय, जनतालाई दुख्यो कि दुखेन, जनतालाई दुख्दा चोट लाग्नुपर्छ कि पर्दैन, जनता भोको हुँदा यिनीहरू भोको फिल गर्नुपर्छ कि पर्दैन, यिनीहरूलाई चिकन चिल्ली पिज्जा बर्गर राम्रा राम्रा 5 स्टारमा चाहिँ आफू चाहिँ हाँसी खुसी बसेका छन्, मस्तीले बसेका छन्। जनताको नाङ्गो छन्, किन नाङ्गो भए? जनताको माया छैन, वास्ता छैन। जनताको माया भएको भए त्यस्तो हुन्थ्यो? हामी यसरी ज्ञानेन्द्र शाहीलाई थुनिन्थ्यो? कम्तीमा एक छाक खाना नपाउनेले खाना पाएको थियो। एक छाक खाना पाउने मान्छेले ज्ञानेन्द्रलाई के सोच्छ? भगवान सोच्छ। त्यो भगवानलाई थुनेपछि के सोच्छ नागरिकले? कम्तीमा अलिकति विवेक त प्रयोग गर्नुपर्ने होइन र? के मान्छे बुझ्दैनन्? अब मान्छेको चेतनै छैन? के लाग्छ तपाईहरुलाई? भन्नु साथीहरू, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। अब पनि हामी चुप लागेर नबसौँ। अब ज्ञानेन्द्रलाई रिहाई गर्नुपर्छ। अब रवि लामिछाने जस्ता हाम्रा महान महान हस्तीहरूले बोलिदिनुपर्छ यो विषयमा।
पार्टीका साथीहरूलाई पनि म आग्रह गर्छु, ज्ञानेन्द्र रिहा गर्नको लागि मद्दत गर्नुहोस्। तपाईहरु यदि सच्चा पार्टी इमान्दार चाहिँ नेता हो भने ज्ञानेन्द्रको रिहाईका लागि बोल्नुहोस्, माग उठाउनुहोस्। अब तपाईहरुले खालि भ्रष्टाचार मात्रै होइन, हामीले सह्यौँ। अब यदि सांसद हो, यदि नेता हो भने अब ज्ञानेन्द्र शाहीका विषयमा बोल्नुहोस्, उसलाई निकाल्न मद्दत गर्नुहोस्, उसलाई साथ र सपोर्ट गर्नुहोस्। यति बेला ज्ञानेन्द्र शाहीलाई समर्थनको जरुरत छ। ऊ बाहिर निस्किनुपर्छ, नागरिकका बिचमा आउनुपर्छ, नागरिकको काखमा हुनुपर्छ। हाम्रो माग यही हो, हामी यो माग गरिरहेका छौँ। हामी जनताले आशा गरेको आशाका धरोहर, हाम्रा केन्द्रबिन्दु, जसले हरेक नागरिकका मनमुटुमा पसेर बोलेको हुन्छ, हरेक नागरिकलाई दुख्दा उसलाई चोट फिल गरेको हुन्छ, चोट लागेको महसुस गर्छ, त्यस्तो व्यक्तिलाई थुन्ने, त्यस्तो व्यक्तिलाई कुट्ने, अभद्र व्यवहार गर्ने, घरमै गएर एउटा सिस्टम हुन्छ नि, गाउँभरि टोलभरि ज्ञानेन्द्र शाहीको घर कहाँ हो भनेर खोज्दै छपछप्ती खोज्दै जाने सिस्टम हुन्छ, एउटा सिद्धान्त हुन्छ। गएर थुन्ने अलिकति तरिका हुन्छ, विवेक प्रयोग गर्नुपर्छ, केही थाहा छैन, जे पनि गरेर हुन्छ। अब हामी बुझ्ने भइसक्यौँ, अब हामीले बुझ्नुपर्छ। अब बालुवाटार मात्रै होइन, अब हामीले नेपालमा कहाँ कहाँ भ्रष्टाचार भएको छ, पञ्चायती कालदेखि को कोले भ्रष्टाचार गरे, यी सबलाई नङ्ग्याउनु पर्ने जरुरी छ। वडा अध्यक्षदेखि लिएर एउटा ठेकदारदेखि लिएर गाउँपालिका अध्यक्षदेखि लिएर नगरपालिकाको मेयरदेखि लिएर यो प्रदेशका मुख्यमन्त्रीदेखि लिएर यी मन्त्री प्रधानमन्त्री सबको चाहिँ यिनीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। अनि बल्ल हामी नेपालीहरूले चाहिँ आनन्दको फिल गर्ने दिन आउँछ। यिनीहरूलाई नाङ्गै बनाउनु पर्छ। हामी कति हाम्रो भारमा ऋण छैन, हामीले बिहान बेलुका खाएको त्यो खाना होइन, ऋण हो ऋण, हाम्रो भारमा ऋण छ। अब हामी युवाहरू, हामी जनताहरू, हामी सचेत नागरिकहरू अब एकजुट हुने बेला आएको छ। यी निदाएका सरकारलाई झकझकाएर यो निदाएको सरकार बिउजिनेवाला छैन रहेछ। अब यिनीहरूलाई खुलेआम नाङ्गै बनाउन जरुरी छ। अब ज्ञानेन्द्रको साथमा हामी धेरै धेरैभन्दा धेरै तरिकाले अब ज्ञानेन्द्र रिहाई हुनुपर्छ, हाम्रो माग त्यही हो। अब केपी ओली को खैरत छैन, जनताले भन्छन् केपी ओली अब कुर्सी छोड भनिसके जनताले। यति बेला अध्यादेश ल्याउने हो त, यो बेलामा, यो परिस्थितिमा हो त, अहिले सङ्कटको बेला छ, महामारीको बेलामा यिनको नियम, यिनको नीति, यिनको चरित्र के रहेछ बुझेन जनताले। हामी कति दिन कति दिन रोएर सुत्ने, कति दिन रोएर बिताउने, कति दिन पीडामा बिताउने, तपाईहरु नै भन्नुहोस् साथीहरू। अब हामी चुप नलागौँ। हाम्रा धेरै विदेशीका नेपालीहरू दुःखमा छन्, पीडामा छन्, बिचरा गुलामी गर्नु परेको छ, कति मजदुर भोका छन्, कति किसान नाङ्गा छन्, त्यतातिर सोचौँ। अब हामी सचेत हुन जरुरी छ, हामीले बुझ्न जरुरी छ। हामी नबुझ्ने होइनौँ। अब हामी सही र गलत अझै पनि छुट्याउन नसक्ने उही एउटा सुकुटी र गिलासको भरमा, एक प्लेट सुकुटी र गिलासको भरमा अब झोले हुने होइन। अब झोले कार्यकर्ता नहौँ हामी। हामी केपी ओली जिन्दाबाद भन्ने पक्षमा होइन, अब केपी ओली मुर्दाबाद भन्ने पक्षमा हौँ। अब हामी यिनीहरूका अन्याय अत्याचार सहेर बार बार बाँच्न हामीलाई सम्भव छैन। अब हामी सदैव बरु मरे बरु यस्तो हुनुभन्दा हामी मर्नै ठिक छ। हामी सधैँ यिनीहरूका कुराहरू सहेर कति बेर बस्ने। अब फेरि 62 63को जनआन्दोलन दोहोरिनुपर्छ। हामी जनताको आन्दोलन चाहिन्छ, अब जनताले चुन्नुपर्छ। यो अब देश सङ्कटमा पर्ने खतरा भइसक्यो, अब देश डुबिसकेको छ। म ग्यारेन्टीका साथ भन्छु, कपुतहरूको सरकार छ। यी सब चाहिँ चोरहरू हुन्, चोर दलालहरू हुन्। यिनीहरूले कहिल्यै जनताको पक्षमा, जनताको हितका निम्ति, जनताका खुसीका निम्ति केही काम गर्नेवाला छैनन्। यिनीहरूले गर्दा पनि गर्दैनन्, गरेका पनि होइनन्। कहिले काहीँ गरे जस्तो गर्ने हो, त्यो गरे जस्तो गर्ने उही स्वाट्ट कुम्लाउने, आफूलाई आफू यस आराम मोज मस्ती, जनताले दुःख पाओस्। जनतालाई कमेडीको सरकार छ, कमेडी च्याम्पियन। टेन्सन भयो भने हेर्ने हो उसको इन्टरभ्यू प्रधानमन्त्रीको। टेन्सन भयो भने उटपट्याङ खोजेपछि हेर्न पर्छ, कति हँसाउँछ।
जे पनि बोल्दिने, जे पनि गर्ने, त्यस्तो पनि सरकार हुन्छ। सरकारले के गर्नुपर्छ अब जनताले जानेका छन्। सरकार कस्तो हुनुपर्छ अब जनताले अब पनि यी पार्टीहरूलाई, अबको चुनावमा पनि यी पार्टीहरूलाई जिताउने हो भने फुक्क हामी जनता हुनुको, हाम्रो ए भगवान, हामी मान्छे हुनुको कुनै औचित्य छैन, हामीलाई छुट हुनै छैन। यी घुसखोरी के गर्छन्? कति लुटे, कति हाम्रा खुन पसिना हामीले तिरेका करबाट यी हिरो भएका होइनन्। त्यो सिडियो छ नि, सिडियो के सिडियो हो त्यस्तो? उसैले मुख छोडेर बोलेको छ, उसैले ठाडो कुरा गरेको छ। जनताको सेवकलाई चाहिँ एउटा चाहिँ नागरिक अभियन्ताले बोल्न नपाउने, नागरिकको विषयमा बोल्न नपाउने, त्यस्तो पनि हुन्छ। कति दिन यिनीहरूका चाहिँ छाडापन, यिनीहरूले जे पनि बोलेका, यिनीहरूले गरेका ती कुख्यात कुराहरू हामीले सहिरहने। अब हामी त्यसरी सहेर हुँदैन। अब यिनीहरूले न राहत बाँड्छन्, न जनतालाई खाना दिन्छन्, न जनतालाई चाहिँ सेवा गर्छन्। हामी त्यो भ्रममा नपरौँ। कहिल्यै पनि यिनीहरूको सेवा सुरक्षा हुनेवाला छैन हामीलाई। जतिजनाले हेर्दै हुनुहुन्छ, मेरो आग्रह छ, मेरो नमस्कार छ, मेरो बिन्ती छ, अब देश डुब्नबाट जोगाउँ। यिनीहरूले धेरै लुटे, यिनीहरूको लुटाइ अति भइसक्यो। यो लुटाइले हामी सम्भावनामा छैनौँ, अब हामी समृद्धितिर छैनौँ, हामी विकासको बाटोमा छैनौँ। अब हामीलाई विकास हुनको लागि, हामीले सुख शान्तिको महसुस गर्नको लागि यस्ता नेताको कामै छैन। यिनीहरूले गर्दा हाम्रो समय धेरै बर्बाद भएको छ, हामी धेरै पछि परेका छौँ। बाटो बन्नेका नाउँमा खाने, भवन बन्नेका नाउँमा खाने, बिल्डिङ बनाउने, पुल पुलैया ताल तलैया बनाउनेको नाममा खाने, सबै यिनीहरू चाहिँ भ्रष्टाचारी चोर मात्रै हुन्। यिनीहरूलाई ज्ञानेन्द्र शाही जस्ता हामी हरेक युवा हुन जरुरी छ, हामी चेतना हुन जरुरी छ, हामी बुझ्न जरुरी छ, हामी बुझेर अगाडि बढौँ। हामी सदैव हावाको तालमा, ओली जस्तो हावाको तालमा बोलेर नहिँडौँ। अब हामी गम्भीरतापूर्वक सोच्ने बेला आएको छ। हामी गम्भीर अझै पनि भएनौँ भने कहिल्यै पनि हुन सक्दैनौँ। हाम्रो यसैमा भलाइ छ। हामी सदैव जनता हुने होइन, त्यो उखाने। यहाँ एकजना मित्रले लेख्नु भएको छ, लक्की मगरले लेख्नु भएको छ, केपी ओली उखाने कुकुरले अरू केही जान्दैन उखान टुक्का बाहेक भन्नुभएको छ। यो सही छ। धेरैले मलाई गुड छ साथी भनेर भन्नुभएको छ, गुड छ सर भन्नुभएको छ, धेरैले म्यासेज गर्नुभएको छ। धेरै साथीहरूलाई मेरो सम्मान छ, सम्बोधन छ। लेखेर पठाउनुहोस्, के भन्नुहुन्छ तपाईँहरू भन्नुहोस्। ज्ञानेन्द्रलाई अब के गर्नुपर्छ, अब नेपाल सरकारलाई के गर्नुपर्छ, नेपाल सरकारका विरुद्धमा हाम्रो आवाज के हो भन्नुहोस् साथीहरू। अब हामी कसरी अगाडि बढ्ने त त्यो भन्नुहोस्। तपाईँहरूले पनि आफ्ना राय सल्लाह सुझावहरू राख्नुहोस्। हामी सरकारका अझै अन्याय सहने, अझै दमन सहने, शोषण सहने, यी शासक, यी छोटे राजाहरूले जे गरे पनि हुने। अब हाम्रो यिनीहरूले मुखमा हग्दिन बाँकी छ, मुखमा मुत्दिन बाँकी छ, सब गरिसके यी चोरहरूले, यी दलालहरूले सबै गरिसकेका छन्। अब हामीलाई डुबाइसके। अहिले हो डुबाएको। केपी ओलीले के गर्न सक्छ भन्ने कुरा हामीलाई प्रुफ भएन। के गर्यो जनताका हितका निम्ति? के गर्यो? इन्डियामा होटलको व्यवस्था छ अनि सिमानामा आएर लम्पसार लाएर सुत्दिने भनेर भने ल हेर्नुहोस्, भनिदिनु भयो। त्यो हो त सिस्टम। जनता कोही सिमानामा आएर पुलिसको पिटाइ खाएर सुत्न लम्पसार लाग्न कसैलाई जरुरी छ? कसैले त्यो सोच्छ? लम्पसार लाएर सुत्छ? को पागल छ? कोही पागल छ जनता? कोही नागरिक भोकभोकै मर्न चाहन्छ? सुमेल थापाले भन्नुभएको छ म इन्डियाबाट सपोर्ट गर्दैछु भन्नुभएको छ। भन्नुहोस् इन्डियाको अवस्था के छ, इन्डियामा के हुँदैछ, तपाईँहरूलाई कसरी सुरक्षित बनाएको छ, के छ अवस्था, त्यो भनिदिनु होला। इन्डियातिर हुने साथीहरूले सबैले बोलिदिनु होला। लक्की गुरुङले 80 करोडको राहत कता बाँड्यो भन्नुभएको छ, उनीहरूको भुँडीतिर बाँडेको छ मित्र, कता बाँड्ने? हामी जनतालाई कहिले चाहिँ राम्रो भएको छ र? कहिल्यै पनि छैन। खड्कबहादुर थापाले भेरी गुड भन्नुभएको छ, thank you so much. साथ र समर्थन दिँदै जानु होला। हामी अब एकजुट भएर लाग्ने बेला आएको छ।
धनसिंह साउदले नेपाल सरकारलाई गेट आउट भन्नुभएको छ। अब गेट आउट मात्रै होइन, अब धेरै कुराहरू छन् मित्र, धेरै कुराहरू छन् साथी। अब हामी जाग्ने बेला आएको छ। यिनीहरूलाई उडेर उही कहिलेकाहीँ रवि लामिछाने सरले भन्नुहुन्छ नि, टुडी खेलमा राखेर उडेर घुमेर नाकको डाँडी भाँचिने गरी ठोक्न मन छ भन्नुहुन्छ नि, त्यो सही छ। अब हामीले त्यसै गरी हान्नुपर्छ। अब जनताको अगाडि कसैको बाउको केही लाग्नेवाला छैन, यिनीहरूका बाउका बे देखाउनु पर्ने अवस्था आएको छ। साथीहरू, अब हामी जागौँ, अब एकजुट हौँ। अब हामी एकजुट हुन जरुरी छ। अब कुनै पार्टी भनेर होइन, कुनै व्यक्ति भनेर होइन, कुनै सामाजिक सङ्घ संस्था भनेर होइन, अब हामी कुनै खुरापातीको पक्षमा लाएर होइन, अब निस्वार्थ भावले नेपाल बचाउ अभियान गर्नको लागि नेपाली हामी स्वतन्त्र तरिकाले हाम्रो के सही हो के गलत हो त्यसका लागि लड्नुपर्छ। यहाँ धेरै साथीहरूले म्यासेज गर्नुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। सही कुरा गर्नुभएको छ सरले ज्ञानेन्द्र शाही जिन्दाबाद, चोर सरकार मुर्दाबाद, जय नेपाल भन्नुभएको छ बुद्धि चिफजीले। यहाँलाई धेरै धेरै धन्यवाद छ, साथ दिँदै जानुहोला। सन्तोषजीले भन्नुभएको छ हाम्रो नेपालको चोर नेताहरूले गर्दै गर्दै दुःख भयो नेपालमा, अब यो चोरहरूलाई फाँसी दिनुपर्छ, सब जनता मौलाउनु पर्छ भन्नुभएको छ। यहाँ धेरैले लक्की मगरजीले मलाई पटक पटक म्यासेज गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। केपीको उखान सुनेर झोला बोक्ने झोलेहरूलाई अब आम युवा ग्रुप ठाउँ ठाउँमा गराउन जरुरी छ, अब झोलेहरूलाई घरबाट थुतेर घाँटी रेट्नुपर्छ भन्नुभएको छ। अब त्यही गर्नुपर्ने बेला आएको छ। गोपाल देउबाजीले गुड सर भन्नुभएको छ। उज्जवल रसाइलीले एकदम राम्रो भन्नुभएको छ। कुन्दन चौधरीले सही कुरा भन्नुभयो दाई भन्नुभएको छ। धेरैले भेरी गुड भन्नुभएको छ। पुन शम्भुले भेरी गुड भन्नुभएको छ। खगेन्द्र ओलीले जनताको सरकार बनाउन बाँकी छ भन्नुभएको छ। हो, जनताको सरकार बनाउन बाँकी छ, जनताले चाहे जस्तो हुनै बाँकी छ। जनताले चाहेको केही पनि भएको छैन। जनताले चाहेको यो होइन, समृद्धि हो, रासन हो, भोकै हुन हुन्न भन्ने मात्रै चाहेको हो जनताले। तिमीहरूले लुटेका धन ल्याऊ भनेको, बाँडौँ भनेको हो र? यो विषयमा कहिले बुझ्ने? यो अन्धो सरकार, यो बहिरो सरकार, यो लाटो सरकारले कहिले बुझ्ने? हामी कतिन्जेल यिनीहरूका गुलामी बन्ने? प्लिज साथीहरू, यसलाई आफ्ना ग्रुपतिर, फेसबुकमा भएका कति ग्रुप छन् त्यतातिर सेयर गर्नको लागि म आग्रह गर्न चाहन्छु। यहाँहरूले जहाँ जहाँबाट हेर्नुभएको छ यहाँहरू सबैलाई मेरो यो सम्मानित मनहरूलाई मेरो नमन छ, नमस्कार छ। म कसैको पक्षधर होइन, कसैको पक्षमा बोलेको होइन। म देशको पक्षमा, देश रक्षाको निम्ति, देशमा कसले राम्रो गरेको छ त्यसको पक्षमा बोल्ने हो। भोलि ज्ञानेन्द्र शाहीले गलत गर्दा ज्ञानेन्द्र शाहीको विरुद्धमा बोल्न पनि तयार छु म। ज्ञानेन्द्र शाहीको समर्थक होइन म, तर ज्ञानेन्द्र शाही अन्यायमा परेका छन्। ज्ञानेन्द्र शाहीले राहत बाँडेर दुखी भोका नाङ्गा जनता, मजदुर, किसान, विद्यार्थी, कलाकारहरूलाई राहत बाँड्दै गर्दा गल्ती भएको छैन। भन्नुहोस् तपाईँहरूले के गल्ती गरे उनले? यी भ्रष्टाचारीहरूले अति गरिसके। अलिकति भ्रष्टाचार गरेको थाहा पाउने मान्छे ज्ञानेन्द्र शाही हो भन्ने यिनीहरूलाई थाहा भयो। ज्ञानेन्द्र शाहीले हरेक क्यालकुलेसन गर्न सक्छ भन्ने थाहा भइसक्यो यिनीहरूलाई। ज्ञानेन्द्र शाहीको खुबी के हो भन्ने विषयमा थाहा भएर यो गरेका हुन् यी चोर डाँका दलालहरूले। यिनीहरूलाई पनि अब छुट छैन। अब देशको सरकारको शासन गर्ने कुनै प्रकारको अधिकार छैन, यिनीहरूको कुनै चाहिँ हक छैन। यिनीहरूको गरिमा, यिनीहरूको पदको गरिमा के हो, यिनीहरूको नैतिकता के हो, यिनीहरूको भावना के हो, यिनका वेदना के हुन्, यिनी कस्ता सिस्टमका मान्छे हुन्, अब हामी जनताले बुझिसक्यौँ। अब हामीले बुझेका छौँ। अब खबरदारी गर्नुपर्छ। अब हामीले यिनीहरूलाई नङ्गाउनुपर्छ। र अन्त्यमा म भन्छु, म धेरै लामो समय तपाईँहरूको यो साथभित्र रमाउँदै गर्दा असाध्यै खुसी लाग्यो। तपाईँहरूले साथ दिइरहनु भएको छ। अब हामी एकजुट हुन आवश्यक छ। नेपाली हामी नेपालको लागि लड्नको लागि, अब नेपाललाई समृद्धितर्फ लैजानको लागि हामीले अभियान गर्नुपर्छ। हामी चाहिँ एक गट्ठा भएर, एकजुट भएर, एक ढिक्का भएर लाग्न जरुरी छ। त्यस कारणले गर्दा अब ज्ञानेन्द्र शाहीलाई सही सलामत रिहा गरिएन भने अब केपी ओली सरकारको खैरत छैन। अब बालुवाटार घेराउ हुन्छ, कुनै पनि हालतमा कम्पलसरी हुन्छ, यो ढुक्क हुनुहोस्।
घेराउ हुन्छ। अब चाहिँ मान्छे भोकभोकै भएपछि सडकमा निस्किन्छ। कति दिन कुटेर सक्छौ नेपाली जनतालाई? 3 करोडलाई कति दिन कुट्छौ? ए प्रहरी कति दिन कुट्छौ? ए आर्मी कति दिन कुट्छौ? ए भ्रष्टाचारी कति दिन मुत्छौ? कति दिन ठुट्छौ? कति दिन लुट्छौ? त्यो सम्भावना छैन, कुनै हालतमा सम्भावना छैन। अब हामी एकजुट हुनको लागि आवश्यक छ साथीहरू। अब हामी एकजुट हौँ, अब हामी लागौँ समृद्धिको लागि। ज्ञानेन्द्र शाही रिहा गरौँ। अब ज्ञानेन्द्र शाही, रवि लामिछाने नेपालका राष्ट्रभक्त, राष्ट्रसेवक, राष्ट्रप्रेमीहरूको सम्मान गरौँ, जसले राष्ट्रका लागि बोलेको छ, जो राष्ट्रको निम्ति लडेको छ, जसलाई राष्ट्रको माया छ। हामी तिनीहरूका पक्षमा बोल्ने बेला आएको छ, तिनीहरूलाई साथ दिने बेला आएको छ। हामीले दलालहरू, घुसखोरी, चोर, फटा, डाँका, यिनीहरूलाई, यी रन्डीबाजी गर्नेहरूलाई हामीले साथ दिइसक्यौँ। धेरै पटक गल्ती गऱ्यौँ हामीले, हाम्रै गल्ती हो, हामी जनताकै दोष हो, यिनीहरूलाई जिताउनु हाम्रै दोष हो। अब हामीले त्यसो गर्नुहुन्न। यी भनाइहरू राख्दै तपाईँहरू माझबाट म फेरि आउने बाचाका साथ अब ज्ञानेन्द्र शाही रिहा नहुन्जेलसम्म हाम्रो माग, हाम्रो आन्दोलन जारी रहन्छ। चाहे फेसबुकबाट होस्, चाहे चाहिँ ग्रुपबाट होस्, चाहे लाइभबाट होस्, चाहे भिडियो मार्फत होस्, चाहे चाहिँ तपाईँको सडकबाट होस्, चाहे बस्ती बस्तीबाट होस्, चाहे घर घरबाट होस्, जहाँबाट भए पनि हामीले बुलन्द आवाज गर्न जरुरी छ। हामीले आवाज उठाउनुपर्छ। संसार यति बेला कोरोनामय छ, कोरोनाबाट त्रसित छ, संसार डुबेको छ। संसार रोइरहेको बेलामा देशमा, हाम्रो राष्ट्रमा राजनेताहरू सम्झिने आफूलाई यी छोटे राजाहरूले आफूलाई चाहिँ महामहिम सम्झेर आफूले चाहिँ राजगद्दीको सिरिपेच लागेको राजा सम्झेका छन्। यिनीहरूलाई कसरी नङ्ग्याउनु पर्छ त्यो हामीलाई राम्रोसँग थाहा छ। हामी बुझ्छौँ, हामीले सबै सिस्टम जानेका छौँ, हामीलाई थाहा छ कसले के गर्दैछ, कसको के चरित्र हो, किन गरिरहेको छ, यो विषयमा हामी बुझ्दैछौँ। अब हामी जनता लाटो छैनौँ, सदैव लाटो हुने होइन, हामी बाठो हुन जरुरी छ। सम्पूर्ण विश्वमा छरिएर रहनुभएका सम्पूर्ण समादरणीय नेपाली बन्धुहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आग्रह छ, हामी सहीको पक्षमा आन्दोलन गरौँ, सही कुराको निर्णय गरौँ, सही कुरालाई साथ र समर्थन गरौँ। हामीले देशका लागि ज्ञानेन्द्र शाहीले गलत गर्छ भने उसको विरुद्धमा बोलौँ, रवि लामिछानेले गलत गर्छ भने उसको विरुद्धमा बोलौँ। गलतै गर्ने केपी ओली हो भनेर अब माफी दिनेवाला छैनौँ हामी, अब प्रचण्डे हो भनेर माफी दिनेवाला छैनौँ, अब शेरबहादुर देउवा हो भनेर माफी दिनेवाला छैनौँ। अब सम्पूर्ण पार्टीका नेताहरूलाई पनि मेरो आग्रह छ, मेरो प्रश्न छ, ज्ञानेन्द्र शाही छुटाउन तपाईँहरूको पहल के हुन्छ, तपाईँहरूले के भूमिका खेल्नुहुन्छ, मेरो प्रश्न छ। अब तपाईँहरूको भूमिका हेर्न बाँकी छ भन्दै यो आजको लाइभबाट म छुट्टिन चाहन्छु। हस्त, बाई बाई, धन्यवाद।